दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता जगत गौचनसँग संवाद गर्नेछौँ। अहिले राप्रपाको बारेमा हामी आजको संवादमा केही बहस गर्नेछौँ। राप्रपाले निर्णायक चाहिँ आन्दोलन गर्ने भन्ने बहस पनि थियो। यो निर्णायक आन्दोलनको बहस कहाँ पुग्यो त? पछिल्लो समय राप्रपाभित्र पनि केही विवाद छ। कसरी राजाको वकालत गर्ने भन्ने विषयमै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र दुई धार देख्यो भन्ने पनि बहस चलिरहेको छ। यो बहसलाई कसरी हेर्ने आम जनताले? संवैधानिक राजतन्त्रको खोजीमा कि पूर्ण शासन गर्ने सहित राजाको खोजीमा चाहिँ नि राप्रपा हो भन्ने पाटोमा चाहिँ नि अहिले प्रश्न उठिरहेको छ। यो पाटोमा चाहिँ नि राप्रपाभित्रको लडाइँ कहाँनिर हो अनि जनताका मुद्दामा उभिन सकेन, पछिल्लो राजनीतिक घटनाक्रममा चाहिँ नि राप्रपाले खरो रूपमा चाहिँ बोल्न सकेन भन्ने पनि प्रश्नहरू उठ्न थालेका छन्। यसमा राप्रपाको भनाइ के छ त? हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी पछिल्लो समय राजतन्त्रको पक्षमा जुन खालको लहर देखिरहेको छ, अझ भन्ने पर्दा वामपन्थी नेताहरू पनि चाहिँ अब देशमा राजा चाहियो भन्ने उकालत गर्दै गर्दाखेरि यसलाई राप्रपाले कसरी हेरेको छ? पूर्व गृहमन्त्री समेत रहिसक्नुभएका पूर्व एमालेका नेता डाक्टर भीम रावल नै अहिले पछिल्लो समय चाहिँ नि राजतन्त्रको वकालत गर्दैछन् भन्ने संवाद चल्न थालेको छ। लगायत पूर्व लडाकु लाहानु चौधरी लगायतका कैयौँ पूर्व लडाकुहरूले पनि अब देशमा राजतन्त्रको आवश्यकता भयो भनेर चाहिँ बोल्दै गर्दा, तर राजाको पक्ष वकालत गर्ने राप्रपा कहाँ फसिरहेको छ त? के आज राजतन्त्रको आवश्यकता किन हो त? अनि त्यसलाई लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि राजाको वकालत गर्दै आएको छ। गणतन्त्रमा किन चाहिँ नि राप्रपाले चाहिँ नि आत्मसात गर्न सक्दैन, किन राजाको आवश्यकता देखेर अहिले पछिल्लो समय यो लहर किन बढिरहेको छ, कहाँनिर समस्या हो? लगायतका वर्तमान सरकारको बारेमा केही प्रश्न उठाउनेछौँ। राप्रपाले वर्तमान सरकारले गरेको काम कारबाहीलाई कसरी हेरिरहेको छ र जनताका पक्षमा चाहिँ राप्रपा कसरी उभिएको छ, यी समग्र पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता जगत गौचनलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने डाक्टर भीम रावलबाटै संवाद सुरुवात गरौँ। डाक्टर भीम रावलले पछिल्लो समय राजाको पक्षमा केही संवाद सुरुवात गरेका छन्। राष्ट्रभक्तिहरूलाई एक ठाउँमा उभ्याएर चाहिँ नि राजा ल्याउनुपर्छ कि भन्ने खालको चाहिँ नि सन्देश छरिरहेका छन् भन्ने चाहिँ बोल्दै गर्दाखेरि राप्रपा कहाँ फसिरहेको?
अनि यो के छ भन्दाखेरि भीम रावलजीको जुन अभिव्यक्तिहरू अहिले आइरहेछ, व्यक्तिगत रूपमा मैले उहाँलाई चिन्दिनँ, तर के भन्दाखेरि उहाँ चाहिँ नि सुदूरपश्चिमको एउटा राष्ट्रवादी नेता हुनुहुन्छ। उहाँ
देशकै भनौँ न।
अध्ययनशील र चाहिँ एउटा विद्वान व्यक्तित्वको धनी पनि हुनुहुन्छ उहाँ। र पढे लेखेको भन्ने एउटा कुरा भयो अनि विद्वान एउटा कुरा भयो, तर त्यो चेतना भन्छ नि, फेरि जुन विवेक भन्ने हुन्छ नि, विवेक पनि अहिले केही देखियो उहाँमा। किन भन्दाखेरि सबैभन्दा ठुलो कुरो के हो भने यो राष्ट्र हो र नेपाली जनता हो। हाम्रो अन्तिम साध्य भने चाहिँ राष्ट्र र नेपाली जनता हो। र यो मुलुकको सम्वर्धन हामीले कसरी गर्ने, अहिले मुलुकमा चाहिँ गम्भीर सङ्कट छाइरहेछ, अहिले मुलुक रक्षा कसरी गर्ने भन्ने हाम्रो पहिलो दायित्व हुन्छ। र त्यसमा चाहिँ नि उहाँले चाहिँ पार्टीभन्दा माथि उठेर राष्ट्रलाई चाहिँ जोगाउनुको लागि राजाको आवश्यकता छ भनेर जुन उहाँले प्लिट गर्न थाल्नुभएको छ, त्यसलाई म उच्च मूल्याङ्कन गरेको छु मैले।
तपाईँ आफै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ नेता, यो पाटो यो खालको चाहिँ नि जुन भीम रावलबाट चाहिँ आएको चाहिँ नि संवाद छ, उहाँको यो अभियान छ, यसले तपाईँहरूलाई केही हौसला प्रदान गरेको हो या भीम रावलको यो अवसरवादको चाहिँ नि लहर त होइन कि भन्ने पनि प्रश्न आउला नि त।
यहीँनिर तपाईँले बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो। तपाईँले यो विषयमा मेरो 2 मिनट मेरो कुरा सुनिदिनुहोस्। तपाईँ मार्फत, तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत म एक दुईवटा कुरा चाहिँ यो विषयमा भन्न चाहन्छु। त्यो के भन्दाखेरि 2065 साल ज्येष्ठ 15 गते जुन दिन अन्तरिम संविधान घोषणा भएको थियो, त्यो दिनमा गणतन्त्रको विरुद्धमा जुलुस निकाल्ने मान्छे म हो। संसद भवनबाट चाहिँ नि गणतन्त्र चाहिँ घोषणा गर्ने तयारी भइरहेको थियो र टुँडिखेलमा चाहिँ नि विजय जुलुस मनाउने भनेर काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबै चाहिँ नि त्यहाँ जम्मा भइरहेको थियो। र काठमाडौँको सडकमा काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू, कार्यकर्ताहरू छ्यापछ्याप्ती घुमिरहेको थिए। त्यो बेला एक्लो जगत गौचनले टाउकोमा चाहिँ कफन बाँधेर न्यु रोड गेटबाट चाहिँ नि मैले चाहिँ नि भूगोल पार्क हुँदै बसन्तपुर हुँदै इन्द्रचोक हुँदै भूगोल पार्कमा आएर चाहिँ मैले चाहिँ विजय जुलुस के अरे यो चाहिँ गणतन्त्रको विरुद्धमा चाहिँ मैले जुलुस निकालेको थिएँ मैले।
किन त्यो पनि प्रश्न पार्दैन त्यसो भए?
किन भन्दाखेरि त्यति बेला म एक्लो थिएँ, तर मेरो एउटा चाहिँ के थियो भन्दाखेरि विदेशबाट चाहिँ नि, विदेशीहरूबाट चाहिँ नि, विदेशीको इसारामा आएको जुन राजनीतिक परिपाटी छ त्यसले मुलुकको भलो गर्दैन, मुलुकले त्यसको लागि ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि गणतन्त्र विदेशीको इसारामा ल्याइएको हुनाले यो हामीलाई स्वीकार्दैनौँ। यसलाई चाहिँ राजनीतिक पार्टीले ठुलो गल्ती गर्नुभयो, तपाईँहरूले यसलाई सच्याउनुहोस्। यदि तपाईँहरूले सच्याउनु भएन भने यो व्यवस्थालाई हामी चाहिँ ढालिदिन्छौँ भनेर त्यति बेला चाहिँ मैले जुलुस निकालेँ, मैले च्यालेन्ज गरेँ। त्यति बेला एक्लो जगत गोजन थिएँ म त्यति बेला। तर आज के छ भन्दाखेरि मलाई अत्यन्तै खुसी के लाग्छ भन्दाखेरि सारा देश त्यो बाटोमा हिँड्न लागेको छ अहिले। भीम रावलजी जस्तो चाहिँ एउटा चाहिँ बौद्धिक मान्छे पनि अहिले अभियानमा लाग्नुभयो, किन उहाँलाई पनि यो कुरा चेतना भयो।
पूर्व गृहमन्त्री
अब मुलुक जोगाउनुको लागि, यो राष्ट्रलाई चाहिँ जोगाउनुको लागि राष्ट्र संस्था र हिन्दू राष्ट्रको अपरिहार्य आवश्यकता छ भन्ने उहाँले पनि महसुस गर्नुभयो।
तपाईँलाई थोरै सोधेँ, तपाईँले यसको प्रश्न पारिदिनु होला। डाक्टर भीमरावले बोल्या संवाद र तपाईँको संवाद अलिअलि मेल खाए जस्तो उहाँले पछिल्लो संवाद बोल्या संवादलाई म जोडेँ तपाईँलाई भन्दैछु। उहाँले के बोलिराख्नु भएको छ भने मैले विगतमा पनि राजतन्त्र हटाउनुपर्छ भने कहिले पनि वकालत गरिनँ। राजाकै शासनकालमा चाहिँ शपथ गरेको मान्छे हुँ म, मन्त्री भएको मान्छे हुँ म। राजा चाहिँ नि विदेशीले ढालेका हुन्, मैले पनि यसको पक्षमा वकालत गरेको होइन भनेर चाहिँ पछिल्लो समय बोल्दैछन् भनेर पनि समाचार बाहिर हेर्दाखेरि के साँच्चीकै चाहिँ डाक्टर भीमरावले विगतमा यस्तै खालको संवाद गरेका थिए? तपाईँलाई सोध्दैछु है फेरि मैले यो कुरा,
होइन, म तपाईँलाई के भन्नु, यसलाई म कसरी भन्छु भन्दाखेरि
या उहाँको यो अवसरवाद हो, तपाईँले प्रश्न पार्नु होला।
होइन, यसलाई म कसरी भन्छु भन्दाखेरि मैले अघि नै भने नि विद्वान त उहाँ हुनुहुन्थ्यो, तर के भन्दाखेरि उहाँमा चाहिँ राजनीतिक चेतना पनि रहेछ, विवेक पनि रहेछ भनेर मैले भने नि त। त्यो भन्नुपर्ने कारण के छ भने काङ्ग्रेस कम्युनिस्टहरूले त्यहाँभित्र धेरै राष्ट्रवादी मान्छेहरू छन्, देशलाई माया गर्ने मान्छे धेरैजना छन् त्यहाँ, तर उहाँले आफ्नो मनको कुरा भन्नु सक्नुहुन्न। पार्टीको जुन व्हिप हुन्छ नि त्यसको विरुद्ध उहाँहरू जान सक्नुहुन्न। जस्तो मोटनाथ प्रसिद्धजीले 63 सालको लगत्तैपछि उहाँले चाहिँ नि पृथ्वीनारायण शाहलाई चाहिँ नि पुस 27 गते गएर चाहिँ सम्मान व्यक्त गर्नुभयो नि त, होइन? त्यस्तो केही व्यक्तिहरू जस्तो अब भनौँ हाम्रो चाहिँ सिपी मैनालले नै भनौँ, उहाँले चाहिँ 46 सालको लगत्तैपछि उहाँले राजा महेन्द्रको तारिफ गर्नुभएको थियो उहाँले। त्यस्ता केही व्यक्तिहरू जसले आफ्नो मनमा लागेको कुरा आफ्नो स्वविवेकलाई प्रयोग गरेर चाहिँ नि बोल्ने काम चाहिँ उहाँले गर्नुभएको छ, धेरै कम मान्छेहरूले। र अहिले भीम रावलजीले पनि गरेको त्यही नै हो। उहाँले चाहिँ नि के बुझ्नुभयो अहिले भन्दाखेरि एउटा विद्वान मान्छे उहाँ, र उहाँ चाहिँ राजनीतिक चेतना पनि थियो उहाँलाई उहाँमा। र के भन्दाखेरि आखिरमा जन्मिसकेपछि मान्छेले चाहिँ लिएर जानुपर्ने के छ र? यहाँ बाँचुन्जेलसम्म हामीले यो मुलुकको लागि चाहिँ हामीले राम्रो काम गर्ने हो, यो मुलुकलाई जोगाउने काम गर्ने हो हामीले, र सत्कर्म गरेर हामी चाहिँ जाने हो हामी। त्यो कुरा उहाँले अनुभूति गर्नुभयो, गरेर चाहिँ उहाँले राजाको पक्षमा बोलिदिनु भयो।
धेरैले अचम्म पनि मानिरहेका छन्, डाक्टर भीमरावले राजा हो देश बचाऊ भनिरहेको भनेर चाहिँ कटाक्ष पनि गरेका छन्, त्यही माथि वामपन्थी। कतै यो आम जनताको मनोभावनालाई बुझेर चाहिँ डाक्टर भीमरावको काहीँ चाल त होइन कि भन्ने पनि प्रश्न उठिरहेको होला नि त भन्नु खोजे।
होइन, त्यो त्यस्तो किनभने एउटा त्यत्रो बनी बनाऊ पार्टी, जुन पार्टीको उहाँ त पार्टी अध्यक्षमा लडेको मान्छे हो नि त, उपाध्यक्ष भएको हुन्, उप प्रधानमन्त्री पनि हुनुभयो उहाँ।
त्यहीँबाट निष्कासित हुनुभयो।
उहाँले हमेसा चाहिँ के भन्दा तपाईँलाई याद छ होला नि, कृष्णप्रसाद भट्टराईजी पनि नेपाली काङ्ग्रेसको पाइनर हो नि त, उहाँ संस्थापक चाहिँ के अरे नेतामध्ये एकजना हुनुहुन्थ्यो नि। तर जुन दिन चाहिँ नि यो नेपाली काङ्ग्रेसले चाहिँ के अरे गणतन्त्रको बाटोमा अगाडि बढ्यो, उहाँले पार्टीबाट राजीनामा गर्नुभयो नि त। त्यस्तै उहाँले आफ्नो स्वविवेक प्रयोग गर्नुभएको थियो त्यति बेला, म यस्तो काममा लाग्दिनँ भनेर उहाँले चाहिँ गर्नुभयो नि। त्यसको लागि ठुलो साहस चाहिन्छ कि, र भीम रावलजीले ठुलो साहस गर्नुभयो उहाँले।
तपाईँले अघि जोड्नुभयो भीम रावल राष्ट्रभक्त देशभक्त भएर उनले चाहिँ यो बाटो अँगाले भन्नुभयो, त्यसो भए बाहेकका यी नेताहरू चाहिँ राष्ट्रभक्त होइन?
यी सबै दलालै हो नि नै, जसले 12 बजे सभापतिमा सही गरे र जसले विदेशीको इसारामा यहाँ चाहिँ नि भट्टा खाएर चाहिँ जसरी चाहिँ नि पद पैसा लोभमा परेर जसरी यहाँ चाहिँ के भन्दा विदेशीको इसारा काम गरिरहेको छन्, तिनी देशद्रोही हुन् सबै। भोलि इतिहासले यसको मूल्याङ्कन गर्छ। यी सबै
त्यसै वर्तमान चाहिँ नि सरकार सत्तामा रहेका चाहिँ व्यक्तिहरू चाहिँ यी देशभक्त होइनन्।
देशभक्त होइनन् भने होइन, मैले देशद्रोही हुन् भन्ने भनिरहेको छु। मैले देशको दुश्मनहरू हुन् सबै, देशका दुश्मनहरू हुन्।
केपी शर्मा ओली, शेरबहादुर देउवा सबै चाहिँ देशभक्त होइनन्। तपाईँको बुझाइ
मैले देशभक्तको कुरा मैले भन्न आएन, यिनीहरू देशका दुश्मनहरू हुन् सबै।
के आधारमा त त्यसो भए? आधार त दिनु पर्ला, तथ्य त दिनु पर्ला नि तपाईँले।
तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि 2046 सालमा बहुदल आउनुभन्दा अगाडि कुनै भारतीय राजदूत अथवा कुनै चाहिँ विदेशी राजदूत चाहिँ नि हामीलाई परराष्ट्रलाई नसोधिकन काठमाडौँ भ्यालीदेखि बाहिर गयो भने हामीले चाहिँ फिर्ता बोलाइदिन्थ्यौँ हामी, हो।
अहिले के छ भन्दाखेरि इन्डियाको एउटा सहसचिव यहाँ आयो भने, उपसचिव यहाँ आयो भने, अथवा भूपू चाहिने जनरल आयो भने द्वारिकाहरूमा लाइन लगाएर चाहिँ भेटेर हुन्छन् सबैले, प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीदेखि लिएर सबैले। एउटा रको चिफ नेपालमा आउँदाखेरि प्रधानमन्त्रीले चाहिँ घरमा चाहिँ डिनर खुवाएर, अब प्रधानमन्त्री चाहिँ के अरे क्वार्टरमा डिनर खुवाएर 4 घन्टा चाहिँ गोप्य वार्ता गर्छ। देश कहाँ पुग्यो त? हेर्नु न, यसबाट थाहा हुन्छ नि त। हामीले हिजो राष्ट्रिय स्वाभिमानको लागि लडेकै हुनाले नै चाहिँ के भन्दा हामी पछि हट्नु पऱ्यो। हामीले चाहिँ के भन्दा पपेट हुने चाहिँ हामीले चाहिँ विदेशीको इसारामा काम गर्ने भन्ने भएको भए र हामीले यो परराष्ट्र र चाहिँ के अरे डिफेन्स चाहिँ हामीले चाहिँ ल तपाईँले हेर्नु भन्नु भनेको भए यहाँ जे गरे नि हामीलाई चाहिँ फ्री हुन्थ्यो। तर के भने हामीलाई चाहिँ के भने हामी चाहिँ नि एउटा चाहिँ नि स्वाभिमान चाहिँ नि राष्ट्रवादी चाहिँ मान्छे भएको हुनाले हाम्रो मुलुक स्वतन्त्र हुनुपर्छ र के भन्दाखेरि यहाँ चाहिँ जे जे जति कुराहरू छन् हामी आफैले निर्णय गर्ने हो यो।
तर नेताहरूको बुझाइ र गणतन्त्रको बुझाइ त एउटै हो नि कि हिजोभन्दा चाहिँ आज स्वतन्त्र, निष्पक्ष, जनता सर्वोपरि भनेर चाहिँ व्याख्या गरेको होइन त, त्यही गणतन्त्र होइन आज यो। योभन्दा उत्तम विकल्प के हुनसक्छ?
होइन, तपाईँलाई म यो दुई तपाईँको कुरामा म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि मैले के भन्नु, विदेशीबाट ल्याइएको व्यवस्था हामीलाई स्वीकृति हुँदैन।
त्यसो यो गणतन्त्र विदेशबाट ल्याइएको हो,
विदेशीबाट ल्याएको हो मैले भन्नु खोजेको त्यो हो। कुनै पनि व्यवस्थालाई मैले आक्षेप लगाउन खोजिरहेको छैन है। हरेक व्यवस्थाको चाहिँ नि साध्य चाहिँ नि राष्ट्र र चाहिँ जनता भलाइ नै हुन्छ। नेपालको परिवेशमा हामीले चाहिँ राजा किन भने हो भन्दाखेरि एउटा कुरा यो मुलुकलाई एकीकरण गरेर आज हामीले नेपाली हुने जुन गौरव पाएको छौँ, नेपाली हुने चाहिँ हामीले चाहिँ जुन चाहिँ नि भएर चाहिँ गौरवान्वित जुन हामीले महसुस गरिरहेका छौँ, त्यो अवसर हामीलाई शाहवंशी राजा स्वर्गीय श्रीपाद बडामहाराज पृथ्वीनारायण शाहले बक्स्या हुनाले शाहवंशी राजाहरूलाई चाहिँ हामीले उच्च सम्मान गर्नुपर्छ भन्ने एउटा कुरा। अर्को कुरा, नेपाल जस्तो भूपरिवेशित मुलुक जहाँ चाहिँ भोक छ, गरिबी छ, अशिक्षा छ, चेतनाको स्तर न्यून छ, अनेक जात जातिहरू छन् यहाँ, यसमा चाहिँ नि सबैलाई चाहिँ नि
प्रतिनिधित्व गर्ने प्रतीकको रूपमा।
एउटा चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा हामीले राजालाई मान्नुपर्छ, किन उहाँले नेपाललाई एकीकरण गरे हो भन्ने कारण। राजा नहुँदाखेरि यो मुलुकको राष्ट्रियतामा खतरा हुन्छ, राष्ट्रियता चाहिँ नि सङ्कटमा पर्छ भन्ने चाहिँ हाम्रो त्यो मान्यताले गर्दाखेरि हामीले राजालाई माने।
तर यो तपाईँले यो संवाद गर्दा तपाईँकै जाति भनौँ, गौचन भनौँ, राई भनौँ, कयौँ चाहिँ शेर्पा जातिहरूले चाहिँ नि अलि यसको विरोध पनि गरेको देखिन्छ। भन्दाखेरि हाम्रा पुर्खालाई, हाम्रा राजालाई चाहिँ नि तसनस पारेर चाहिँ नि पृथ्वीनारायण शाह त राजा भएका हुन् भन्ने बहस पनि त चलिरहेको। त्यसो भए यसको नेतृत्व कसले गरिरहेको?
होइन, यसमा कुरो के छ भने हरेक व्यक्तिले आफ्नो विचार राख्न र आफूलाई इच्छा लागेको अनुसार चाहिँ नि त्यसलाई उपभोग गर्नको लागि ऊ स्वतन्त्र छ, होइन?
अन्यथा मान्नु भएन त्यसो भए।
यसलाई हामीले अन्यथा मान्ने कुरा होइन। तर कुरो के हुन्छ भने हाम्रा ती साथीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि हिन्दू दर्शन भनेको सत्ययुगमा सप्त ऋषिहरूले यो पावन भूमि, यो पवित्र भूमि नेपालको हिमवत खण्डमा गएर त्यति बेला चाहिँ उहाँहरूले चाहिँ वैदिक सनातन दर्शनको चाहिँ चिन्तन गरे हो।
अझ आङ्काजीकै कुरा गर्ने हो भने आङ्काजीले त तपाईँको चाहिँ 27 गते फुटो नै जलाउँछन्, पृथ्वीनारायण शाहको थुक्छन्।
वेद सुन्नुहोस्, सुन कुरा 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 सुन्नु न, कुरा सुन्नुहोस् कुरा। अनि के भन्दाखेरि वेद वेदान्त र उपनिषदहरूको परिकल्पना गरे त्यति बेला हो। र नेपालमा जन्मेको यो चाहिँ विचार, यो दर्शन भारतवर्ष हुँदै विश्वभरि नै त्यहाँबाट यो फैलियो। सत्ययुगदेखि अहिलेसम्म सबैभन्दा प्राचीन दर्शन हो यो।
योग योग
र अन्य सम्पूर्ण जुन दर्शनहरू जति छन् ती दर्शनहरू सबै चाहिँ के भन्दाखेरि त्यसको प्रेरणाको स्रोत, अजस्र स्रोत नै हिन्दू दर्शन हो। त्यस कारणले यो महान दर्शन नेपालमा उत्पत्ति भएको हुनाले यो हाम्रो राष्ट्रिय पहिचान हो र राष्ट्रिय पहिचानको रूपमा हामीले चाहिँ हिन्दू दर्शनलाई लिनुपर्छ, हिन्दू धर्मलाई लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको मतलब के भन्दाखेरि अन्य धर्मलाई थिचोमिचो गर्नुपर्छ भन्ने होइन है, सबै स्वतन्त्र छन्। खालि एउटै कुरा के भन्दाखेरि जबरजस्ती लोभ लालच दिएर धर्म परिवर्तन गराउन पाइँदैन भन्ने हाम्रो मान्यता हो। अब तपाईँले आङ्काजीको कुरा गर्नुभयो, उहाँ पनि आफ्नो विचार राख्न उहाँ स्वतन्त्र हुनुहुन्छ।
विचार मात्र होइन, पृथ्वीनारायण शाह जो चाहिँ हाम्रो देशको प्रतीक हुन्।
मेरो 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 कुरा सुन्नुहोस् न, तपाईँले भनिसक्नुभयो, उहाँले आफ्नो विचार राख्न स्वतन्त्र हुनुहुन्छ। उहाँले आफ्नो चाहिँ के भन्नु अध्ययन, आफ्नो चाहिँ नि अनुभवको आधारमा जे कन्भिक्सन हुन्छ त्यो बोल्नु स्वाभाविक हो। तर एउटै कुरा के भन्दाखेरि यदि कतैबाट गाइडेड भएर अलिअलि डलरको मुहामा चाहिँ लागेर विदेशी इसारा चाहिँ त्यो गऱ्यो भने त्यो जघन्य अपराध हो। फेरि त्यो चाहिँ देशद्रोही मान्छे हो। फेरि यदि त्यसो गरेको रहेछ भने आफ्नो स्वतन्त्र उसले चाहिँ एउटा चाहिँ त्यो गरेको रहेछ भने त्यसलाई चाहिँ स्वाभाविक मान्नुपर्छ हामीले।
त्यो पाटोमा कोही पनि बोलेन त। यो त सामाजिक सञ्जाल अहिले पनि हेर्ने हो भने उनले गरेको चाहिँ जुन खालको चरित्र छ, व्यवहार छ पृथ्वीनारायण शाहप्रति,
मैले तपाईँलाई भने नि, नेपालको संविधानले सबैलाई चाहिँ नि आफ्नो चाहिँ मनमा लागेको कुरा राख्ने चाहिँ स्वतन्त्रता दिएको छ है, त्यो सत्य।
यो पनि त सत्य हो नि।
तर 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 त्यो पनि गर्न मिल्दैन, सही कुरा फेरि त्यो आफ्नो ठाउँ छ फेरि।
आफ्नो अधिकार छ भन्दैमा अरूलाई असर पनि त पर्नु भएन नि त,
तर नेपालमा चाहिँ के भन्दा स्वतन्त्रतालाई चाहिँ छाडापनले जितेको छ है। तर म के भन्न चाहिँ तपाईँलाई भन्दाखेरि त्यो गर्न उहाँ स्वतन्त्र हुनुहुन्छ, सकेसम्म आफ्नो चाहिँ स्वतन्त्र अभिव्यक्ति दिँदाखेरि अरूको विचारलाई चाहिँ नि आघात पुर्याउन ठिक हुनु, हानि पुर्याउनु हुँदैन थियो है।
हानि नहोस्।
तर के भन्दाखेरि त्यो उहाँले गर्न पाउनुहुन्छ, तर कतै कुनै विदेशीको डलर सलर खाएर विदेशीको इसारामा त्यो गरेको रहेछ भने चाहिँ त्यो जघन्य अपराध हो त्यो।
थोरै राप्रपा पनि कुरा जोडिहालौँ। राप्रपा चाहिँ निर्णायक चाहिँ नि आन्दोलनको तयारीमा थियो, वैशाखदेखि नै यो कुरा गर्दै थियो र केही आन्दोलन पनि गर्यो बिचमा र केही अभियानहरू पनि थियो, केही अभियान पनि गरेको जस्तो देखिन्छ हेर्दाखेरि, नगरेको पनि होइन। पश्चिमतिर पुगेको छ राप्रपा, त्यसै गरी चाहिँ कर्णाली प्रदेश पनि पुगेको छ, अन्य ठाउँमा पनि पुगेको होला, तपाईँले यसमा प्रश्न पार्नु होला। तर जति चाहिँ फराकिलो हुनुपर्थ्यो, जति चाहिँ बलियो देखिनु पर्थ्यो यो माहौल बन्दाखेरि, त्यो देखिएन। समस्या कहाँनिर हो तपाईँहरूको?
अनि यसमा कुरो के छ भन्दाखेरि तपाईँले चाहिँ नि जुन प्रश्न सोध्नुभयो, कुरो के छ भने मैले आफ्नो कुरा मात्रै गर्छु। फेरि पार्टी भनेर चाहिँ के भने बहुमतको कुरालाई हामीले मान्नुपर्ने हुन्छ है, बहुमतको निर्णयलाई हामीले मान्नुपर्ने हुन्छ। म चाहिँ नि खेलकुद क्षेत्रबाट आएको मान्छे, मार्सल आर्टको चाहिँ म एउटा टिचर हो म है, हो हो हो।
अहिले पनि प्रशिक्षण गराउनुहुन्छ तपाईँ, वरिष्ठ प्रशिक्षक।
र के भन्दाखेरि 2046 सालमा जब राजनीतिक परिवर्तन भयो, परिवर्तनलाई हामीले स्वीकार गरियो, तर जसरी आयो, जसरी विदेशीहरूको यहाँ चलखेल भयो, जसरी यहाँ विदेशीहरू आएर चाहिँ भाषण गर्न थाले, हाम्रो पवित्र भूमिमा आएर चाहिँ हाम्रो विरुद्धमा कुरा गर्न थाले, त्यति बेला हामीलाई के महसुस भयो भन्दाखेरि अब मुलुकमा ठुलो चाहिँ एउटा चाहिँ सङ्कट आउन लाग्यो, हाम्रो राष्ट्रियता चाहिँ को जग खलबलिन लाग्यो। अब हामीले चाहिँ नि राजनीतिमा लाएर चाहिँ राष्ट्रियताको जग बलियो बनाउनुपर्छ भनेर हामी राजनीतिमा लाग्यौँ। र त्यति बेला काङ्ग्रेस एमालेहरूलाई हामीले चाहिँ नि अराष्ट्रिय तत्त्व भन्थ्यौँ हामी, विदेशीबाट सञ्चालित भन्थ्यौँ हामीले। र पञ्चहरूको बाहुल्यता भएको पार्टी राप्रपा भएको हुनाले राप्रपा राष्ट्रवादी शक्ति हो भनेर चाहिँ हामी त्यसमा लाग्यो है, हामी लाग्यो, म लागेँ, म जस्तो मान्छे लागेँ, मैले मेरो कुरा गरिरहेको छु मैले। तर त्यहाँभित्र छिर्दाखेरि त्यहाँभित्र चाहिँ कस्तो रहेछ भने विभिन्न थरीका मान्छेहरू रहेछन् त्यहाँ, पदको लागि पैसाको लागि जे पनि गर्ने, सरकारमा जानु पऱ्यो भने जुनसुकै भाषा पनि बोलिने। काङ्ग्रेसलाई म सिधाउँछु सुन्नु न, प्रजातन्त्र के अरे काङ्ग्रेसमा सरकार मिलाउनु, सरकारमा जाने चाहिँ अवसर पाइयो भने प्रजातन्त्रवादी भनेर भनिने, वामपन्थीसँग सरकार मिलेर सरकार बनाउने स्थिति आयो भने राष्ट्रवादी भनिने, जे भनेर चाहिँ आफ्नो कुरा चाहिँ के अरे त्यहाँ ऊ हुन्छ, के अरे फाइदा हुन्छ, आफ्नो स्वार्थ पुरा हुन्छ, त्यो गर्न लाग्यो, त्यहाँ जमात देखियो।
अहिले पनि देखिन्छ राप्रपामा स्वार्थ।
त्यसपछि त्यहाँ ठुलो हाम्रो चाहिँ नि झगडा भयो, हेर्नुहोस्, विवाद हुन थाल्यो। राप्रपाको टुट्ने फुट्नेको श्रृङ्खला त्यही हो, त्यसको कारण नै त्यही हो। कहिले राप्रपा नेपाल बन्ने, त्यहाँबाट कहिले के बन्ने, सारा त्यो भइसकेपछि यहाँसम्म कि राजाले चाहिँ नि अब चाहिँ नि के भन्दाखेरि हामीले राजालाई बलियो बनाउने भनेर पार्टी खोल्या, राजाले चाहिँ नि 61 सालमा राजनीतिक कर्मचारी बस्दाखेरि पनि राप्रपाले चाहिँ त्यसलाई चाहिँ समर्थन गरेन, हेर्नुहोस् हो। त्यहाँबाट हामी जस्तो मान्छेहरूले राप्रपा नेपाललाई हामीले को स्थापना गरियो, हामीले राप्रपा नेपाल हामीले खोल्यौँ। खोलेपछि राप्रपा 64 सालमा चुनाव भयो। चुनाव भइसकेपछि त्यहाँबाट चाहिँ नि त्यसपछि 4 सिट हामीले चाहिँ समानुपातिकमा पाइयो। त्यति बेला चाहिँ नि मैले तपाईँलाई अघि नै भनिहालेँ, मैले जुलुस निकालेको थिएँ भने अघि नै भनिहालेँ, सबै त्यति बेला डुल्लोभित्रै लुकिरहेको थियो सबै, म मात्रै हो बाहिर निस्किया। अनि त्यसपछि 64 साल 65 सालतिर पनि राप्रपा नेपालको चाहिँ जब त्यहाँ एक्टिभिटी देखियो, अब के भन्दाखेरि कसरी सरकारमा जाने, कसरी चाहिँ लाभ लिने भन्ने चाहिँ जब त्यहाँ देखियो, त्यसपछि फेरि राप्रपालाई छोडेर हामी राप्रपामा गयो फेरि है। र मैले के भन्दा यसरी चाहिँ हामी चाहिँ झगडा गर्दै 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 गएर हामीले अन्तिममा पार्टीलाई के गर्यो हामीले अहिले भन्दाखेरि स्पष्ट एउटा राजनीतिक चाहिँ धारमा खडा गऱ्यौँ हामीले, संवैधानिक राजतन्त्र र हिन्दू दर्शन, हिन्दू धर्मको पुनर्स्थापना, यो दुईवटा स्पष्ट एजेन्डा, त्यो दुईवटा एजेन्डालाई चाहिँ हामीले चाहिँ पार्टीमा चाहिँ हामीले राजनीतिक कार्यपत्रमा हामीले यसलाई पास गराइयो, विधानमा नै हामीले यसलाई चाहिँ उल्लेख गर्न हामी सफल भइयो।
हिन्दू राष्ट्र कायम हुनु पर्यो भन्नु।
अब अहिलेको समस्या के हो भन्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि यो विचारलाई इमान्दारीसँग जसले बोक्छ, यो विचारसँग प्रतिबद्ध र जुन दिन म अध्यक्ष हुन्छु त्यो दिनदेखि चाहिँ म सडकमा जान्छु, सडकमै खान्छु, सडकमै सुत्छु म, र यो विचार चाहिँ स्थापित नगरेसम्म म चाहिँ के अरे आरामसँग बस्दिनँ भन्ने मान्छे त्यहाँ अध्यक्ष हुनुपर्छ भन्ने मेरो मान्यता हो है। तर विभिन्न कारणवश यहाँ त के हुन्छ भने चुनावको कुरोहरू हुन्छ, अब धेरै फ्याक्टरहरू हुन्छ, त्यसले गर्दाखेरि हामी जस्तो मान्छे चाहिँ अहिले चाहिँ नेतृत्वमा आउन
सकिएन,
सकेका छैनौँ। भविष्यमा आउँला, त्यो आफ्नो ठाउँमा छ फेरि है। त्यस कारणले के भने त्यो राप्रपाले अहिले सेटब्याक, किनकि के भन्दाखेरि 80% भन्दा बढी हिन्दू धर्मावलम्बीहरू छन् यहाँ होइन। मन्दिरमा तपाईँ जानुहोस्, हरेक दिन तपाईँ जानु, हजारौँ हजार मान्छेले आइरहेको हुन्छन्। राजा कतै साह्रै सहरी हुँदा पनि हजारौँ हजार मान्छेहरू चाहिँ त्यो स्वागतको लागि आएको हुन्छन्। त्यो हाम्रो विचारप्रति प्रभावित भएर आयो नि त त्यो। तर त्यो भोटमा किन परिणत हुँदैन र भन्दाखेरि उनीहरूले हामीलाई पनि के शङ्काको दृष्टिकोणले हेरिरहेका छन् भने जसरी काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ नि पद र पैसाको लागि विदेशीको जसरी गुलामी गरिरहेछन्, त्यसै हामी पनि कतै हाम्रो विचारप्रति इमान्दारी छैनौँ कि, हामी पनि पद र उसमा पद चाहिँ को लोभमा चाहिँ हामी पर्छौँ
स्वार्थमा बाँच्यौँ कि
लागिरहेछौँ कि भन्ने हामीलाई शङ्काको दृष्टिकोणले हेरिरहेछन्।
अहिले पनि त्यो शङ्का त्यसो छ पार्टीमा।
त्यस कारणले त्यो कारणले गर्दाखेरि यो पार्टी माथि उठ्न सकेको छैन। तर आगामी दिनहरूमा हामीले के गर्छौँ भन्दाखेरि एउटा सिँढी हामीले खुड्किलो पार गरिसक्यौँ, हामीले यो पार्टीलाई स्पष्ट विचारमा हामीले खडा गरिसक्यौँ हामीले। अब यो स्पष्ट विचार बोक्ने मान्छेलाई हामीले अध्यक्षमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
त्यसो भए वर्तमान अध्यक्षप्रति तपाईँ त्यति खुसी हुनुहुन्न बुझ्दाखेरि
होइन, त्यो पनि होइन, किनभने वर्तमान अध्यक्षजी के छन् भन्दाखेरि चुनाव लडेर जितेर आएको मान्छे हुन् होइन।
राजेन्द्र प्रसाद लिङ्गदेन, तर उनी चाहिँ नि
महाधिवेशनमा बकैदा चाहिँ कार्यकर्ताले जिताएर ल्याएको उहाँलाई है। त्यसले गर्दाखेरि कसैलाई चित्त बुझे पनि नबुझे पनि उहाँ चाहिँ निर्वाचित अध्यक्ष हो। एउटा कुरा यो हामीले मान्न पऱ्यो। किन यथार्थ अर्को कुरा सुन्नु, अर्को कुरा के छ भन्दाखेरि उहाँ अत्यन्त चाहिँ नि लक्की मान्छे पनि हो, लक्की है, यस्तो तरिकाले उहाँ माथि आउनुभयो, त्यो उहाँ धेरै लक्की पनि हो, क्षमता पनि छ होला तर लक्की पनि हो।
तर अहिले
तर के भन्दाखेरि उहाँले जुन एउटा चाहिँ मौका पाउनु भएको थियो, यो पार्टी हुन चाहन्छ पार्टी होइन नि त, 250 वर्षको इतिहास भएको पार्टी हो यो। यो मुलुकलाई एकीकरण गर्दाखेरि पनि हाम्रा पुर्खाहरूले चाहिँ नि राजाहरूलाई सहयोग गरेका थिए एकीकरण गर्न, र एकीकरण भएपछि अहिलेसम्म पनि हामीले चाहिँ नि राष्ट्र संस्थालाई चाहिँ बलियो बनाउनुपर्छ, राष्ट्र संस्था नभएसम्म चाहिँ नि मुलुकको चाहिँ अस्तित्व जोगिन्न भनेर राजालाई नै हामीले सहयोग गरेर चाहिँ आइरहेको छौँ राष्ट्र संस्थालाई। त्यो लिगेसी बोकेको पार्टी हो नि त यो त, यो चाहन्छ पार्टी
त्यसो तपाईँले प्रश्न पारिदिनु पऱ्यो। त्यसो राजेन्द्र प्रसाद लिङ्गदेनले चाहिँ नि जुन खालको तपाईँहरूको एजेन्डा थियो त्यो एजेन्डासँग उहाँ चल्न सक्नु भएको छैन,
होइन। म चाहिँ यसमा के भन्न छु भन्दाखेरि अब ठ्याक्कै त्यसो चाहिँ म भन्दिनँ है हामी, तर अब कुरो मलाई के लाग्दछ भन्दाखेरि अब जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी अगाडि बढ्न सकेको छैन भने म
तर सत्य यही हो। थोरै म प्रश्न पारिदिउँ, तपाईँको पार्टीभित्र हेर्ने हो भने महामन्त्री धवल शमशेर राणा, जसले चाहिँ नि हिजो राजेन्द्र प्रसाद लिङ्गदेनलाई अगाडि सार्दै यो ठाउँसम्म पुर्याउनु उहाँको ठुलो योगदान छ। तैँले अहिले वर्तमान हेर्ने उहाँसँग चाहिँ टकराव छ भने चाहिँ समाज त बाहिरिसक्यो, अब यो यसमा कुनै चाहिँ लुकाउनु पर्ने आवश्यकता पनि देखिँदैन। हाम्रो वरिष्ठ उपाध्यक्ष मिश्रजी पनि यसको विरुद्धमा हुनुहुन्छ, अर्थात् धवल शमशेरजीसँगै हुनुहुन्छ भने चाहिँ संवाद हाम्रो मिश्रजी वरिष्ठ उपाध्यक्ष लगायत एक थरी यता प्रकाश चन्द्र लोन लगायत तपाईँहरू एकातिर हुनुहुन्छ होला सम्भवतः।
को
त्यसो भए यही चाहिँ नि कुरा नमिलेर तपाईँहरूको टकराव भयो पार्टीभित्र,
तपाईँको यसमा एउटा कुरा म के स्पष्ट पारिदिन्छु भन्दाखेरि म कतै पनि छैन अहिले है, म बिचैमा छु अहिले, होइन म बिचैमा छु अहिले है।
त्यो पनि टकराव यही हो भन्नु खोज्या।
राजेन्द्र लिङ्गदेन चाहिँ नि निर्वाचित अध्यक्ष हो। राजेन्द्र लिङ्गदेनलाई चाहिँ हामीले चाहिँ नि विमति जनाउने भने त्यो जनाउने ठाउँ कहाँ हो भने अब आउने महाधिवेशनमा हो है। अहिले हामीले झगडा गरेर बाहिर हामीले चाहिँ झगडा देखाएर जग हसाइ गर्ने काम मात्रै हो है। यसले पार्टीलाई असर पार्छ। पार्टीको चाहिँ नि जुन हिसाबबाट अगाडि बढ्नुपर्ने हो त्यो स्पिडलाई चाहिँ यसले चाहिँ नि रोक्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले चाहिँ नि हाम्रो चाहिँ जे जति चाहिँ विमतिहरू छ पार्टीभित्रै हामीले छलफल गर्ने हेर्नुहोस् है।
तर जिम्मेवारी निकालिदियो नि त धवल शमशेर राणालाई त,
र है अर्को कुरा के छ भन्दाखेरि जिम्मेवारी हराउने कुरा चाहिँ के कस्तो भन्दा त्यो प्रेरोगेटिभ राइट हो अध्यक्षको है। तर त्यो टाइमिङ चाहिँ सही थियो कि गलत थियो फेरि, किन ऊ त
अरू जम्मैले पाउने एउटा प्रभावशाली महामन्त्रीले नपाउने त पार्टीमा
होइन त्यो उसको अध्यक्षले बिमती भएपछि निकाल्ने उसको प्रेरोगेटिभ राइट हो। तर जुन बेला धवलजी बिमारी हुनुहुन्थ्यो, जुन बेला त्यही मौका गरेको त्यो समय चाहिँ उपयुक्त हो कि होइन भन्ने चाहिँ मैले चाहिँ त्यो गरे हो।
त्यही मौका पारेर
र अर्को कुरा चाहिँ के भन्दा त्यहाँ चाहिँ नि अब रविन्द्र मिश्रजीहरू चाहिँ कता हुनुहुन्छ त्यो मलाई थाहा छैन, मेरो विचारमा उहाँ पनि बिचमै हुनुहुन्छ जस्तो लाग्छ मलाई है।
सङ्गठन विभागबाट हटाएर चाहिँ बुद्धिवाद तामाङलाई ल्याउनु भयो।
म चाहिँ ठ्याक्क बिचमा छु र म भए पशुपति शमशेरजी हुनुभयो हाम्रो सिनियर नेता। हामी सबै चाहिँ के भन्दाखेरि अब एक थरी चाहिँ नि के छन् भन्दाखेरि चाहिँ नि अब चाहिँ नि हामी चाहिँ नि हाँकेर लानुपर्छ भन्नेमा छन्।
प्रकाश चन्द्र लोनी।
अर्को थरी चाहिँ यसले चाहिँ नि अब के भने यसलाई चाहिँ नि अब कसरी हुन्छ टहलाउनुपर्छ भनेर अर्को थरी पनि लागिरहेछन्। तर हामी चाहिँ यिनीहरूलाई कसरी मिलाएर लाने, महाधिवेशनसम्म कसरी मिलाएर लाने हो, महाधिवेशनमा लिएर गएर त्यो महाधिवेशनबाट हामीले निकास दिनुपर्छ भनेर हामी लागिरहेछौँ।
ठ्याक्कै तपाईँले भनेको चाहिँ नि तपाईँहरूको एजेन्डा अनुसार पार्टी त्यसो भए ठ्याक्कै किन चल्न सकेन, समस्या कहाँनिर?
अनि यो त कस्तो छ भन्दाखेरि हेर्नुहोस्, अब यो अब विगतको कुरा गरेर फाइदा पनि छैन, तर यो पार्टीमा यो एजेन्डालाई स्थापित गर्नलाई सशक्त ढङ्गबाट लागेको मान्छे म हो है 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 सशक्त ढङ्गबाट यो पार्टीलाई स्थापित गर्नुपर्छ भनेर म लागेको हो।
अहिले पनि देखिँदैन तपाईँको पार्टीहरू हेर्दाखेरि त।
मेरो यसमा महत्त्वपूर्ण भूमिका छ। र त्यसपछि स्थापित भइसकेपछि यो पार्टीलाई मैले कमान गर्नुपर्छ भन्ने मैले त्यो सपना पनि देखाएको फेरि। तर कुरो के हुन्छ भन्दाखेरि धेरै कुराहरू यस्ता हुन्छन् जुन मान्छेले चाहेर पनि पुग्दैन। कहिले कहिले कस्तो हुन्छ भने नानीमाया दाहाल जस्तोले पनि चुनाव जितिन्छ फेरि है। कहिले कहिले चाहिँ के भन्दा महादेव पनि गोबर गरेर लुट्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब थियो हाम्रो सपना थियो, तर के भने विभिन्न कारणवश जस्तो यो विचारलाई अब चाहिँ नि के यो विचारको प्रेरणाको स्रोत जसको लागि हामी चाहिँ अब लडाइँ गरिरहेछौँ त्यो सामान्य ठाउँबाट पनि अब चाहिँ नि पछाडि बस्नु भन्ने चाहिँ कुरा आइसकेपछि अनि त्यसपछि अब हामी चाहिँ अनुशासित प्रिय मान्छे हौँ, हामी पछाडि बसियो।
थोरै तपाईँको पार्टीभित्रको विचार जुन जसरी बाहिर समाचारमा लेखिया छन् नि, यो बारेमा पनि तपाईँ प्रश्न पारिदिनु होला। एक थरी चाहिँ नि राजालाई सर्वोपरि नै मान्ने हिसाबले चाहिँ नि लागि परेका छन् भन्ने पनि समाचार बाहिरिएका छन्। राजाको शासनलाई सर्वोपरि मान्ने चाहिँ पार्टी अगाडि बढ्नुपर्छ। एक थरी ठिकै छ नि भन्ने चाहिँ संवैधानिक हिसाबले चाहिँ नि राजाको एजेन्डा पनि बोक्ने, गणतन्त्रलाई पनि स्वीकार्ने भन्ने हिसाबले चाहिँ हिटे भन्ने पनि चाहिँ संवाद बाहिरिएका छन्। ठ्याक्कै के हो यो धारणामा फरक मतभेद हो?
अनि यो चाहिँ के मलाई त्यस्तो लाग्दैन हेर्नुहोस्, किन भन्दाखेरि अहिलेको 21औँ शताब्दीको यो जुन कर्पोरेट वर्ल्ड छ, समय सापेक्ष हामी हिँड्नुपर्ने हुन्छ है। र अहिले विश्वभरि नै एउटा डेमोक्रेसीको चाहिँ एउटा लहर छ। त्यो कारणले गर्दाखेरि राजालाई हामीले चाहिँ के भन्ने एउटा गार्जेनको रूपमा कस्तो छ हेर्नुहोस् भन्दाखेरि राजालाई उच्च सम्मान दिएर राजालाई संवैधानिक राजाको रूपमा हामीले राख्नुपर्ने हुन्छ। यो जस जसले मान्छेले चाहिँ नि यी कुराहरू गरिरहेछन् नि, तपाईँले भने जस्तै 61 सालमा पनि त्यस्तै कुरा गरेर, किन राष्ट्र संस्था भनेको पवित्र संस्था हो कि त्यो, उहाँहरू चाहिँ पवित्र मान्छे हो, उहाँको वरिपरिका मान्छेहरूले अब के भन्दाखेरि गलत सल्लाहहरू दिए,
गलत गरेका होला, स्वार्थ बाँच्यो त्यहाँ,
होइन स्वार्थ बाजेर गलत सल्लाह दिए है।
बाहिरका मान्छेको स्वार्थ बाँच्यो भनौँ न,
त्यसले गर्दाखेरि कहिले कहिले चाहिँ नि अलिकता चाहिँ नि सानोतिनो त्रुटिहरू हुन गयो होला। तर के भने हाम्रो मिसन के हो भन्दा राष्ट्र संस्थालाई यो नेपाल राष्ट्र रहेसम्म, यो पृथ्वी रहेसम्म नेपाल राष्ट्र रहनुपर्छ र नेपाल राष्ट्र रहेसम्म शाहवंशी राजाहरूको यहाँ चाहिँ निरन्तरता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको लागि जनतासँगै मिलेर, राजनीतिक पार्टीसँगै मिलेर, काङ्ग्रेस एमालेसँगै मिलेर, माओवादीसँग मिलेर, सबैसँग मिलेर हामीले हातमालो गरेर सबैको स्वीकार्य चाहिँ राजा बनाएर हामीले संवैधानिक राजा हामीले बनाउनुपर्छ।
सबैको स्वीकार्य बनाउनु पऱ्यो भने तपाईँहरूको एजेन्डा
यो के भन्दा जुन मान्छेले त्यो चाहिँ नि अटोक्राटको कुरा गरिरहेको छ, जुन गरिरहेको छ, तिनीहरू के भन्दाखेरि चुनाव पनि लड्न नसक्ने, तर पावर पनि एक्सर्साइज गर्नुपर्ने, पार्टी पनि बनाउन नसक्ने, तर चाहिँ के भन्दाखेरि उचालेर चाहिँ के भन्दा पावर एक्सर्साइज गर्न सकिन्छ कि भन्ने छ नि, त्यस्तो गलत व्यक्तिहरूको सल्लाह हो त्यो, गलत व्यक्तिहरूको चाहिँ त्यो चाहिँ अभिव्यक्ति हो त्यो। त्यसले चाहिँ राष्ट्र संस्थाको भलाइ हुन्न भन्ने कुरा हामीले योभन्दा अगाडि पनि देखिसकेका छौँ।
निष्कर्ष हो तपाईँहरूको, यसरी बुझौँ। त्यसपछि पार्टी पनि विभिन्न चाहिँ ठाउँ पनि पुगेको छन्। पार्टीका नेताहरू हेर्दाखेरि सुदूरपश्चिम तपाईँहरू पुग्नुभयो, कर्णाली प्रदेश लगायत विभिन्न ठाउँ पुग्नु भएको छ। हेर्दाखेरि जनताको चाहिँ नि भावना के पाउनुभयो, के छ, के राजा ल्याउनु पर्छ भन्ने चाहिँ उखालो छ कि जनताले आर्थिक क्रान्ति विकास चाहिएका ठ्याक्कै के हो?
होइन, यो के छ होइन, एउटा अहिले के छ भन्दाखेरि जनता वाक्क भएको छन्, अहिले वाक्क दिक्क भएको छन्। चाहे त्यो रवि लामिछानेको चाहिँ 21 सिट होस्, चाहे काठमाडौँमा बालेन शाहले जिताएको कुरा होस्, चाहे त्यो हर्क साम्बाङले जिताए होस्, त्यो कुनै करिश्मा गरेर जिताए पनि होइन। त्यो जनताको राजनीतिक पार्टीपट्टिको असन्तुष्टिको अभिव्यक्ति हो त्यो है।
आक्रोश।
परिवर्तन नेपाली जनताले चाहेको छन् र त्यो विकल्प राप्रपाले दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले अब हामीले के गर्नुपर्छ भन्दाखेरि अहिलेकै स्थितिमा राप्रपा अगाडि बढ्यो भने एक दुई सिट माथि तल होला, तर।
तर पार्टी चाहिँ उचाइमा पुग्न सक्दैन। अब राप्रपाले राष्ट्रवादी आन्दोलन गर्नु पर्यो। अब सबै राष्ट्रवादी शक्तिहरूलाई, कमल थापाजी, केशरबहादुर विष्टजी, दुर्गा प्रसाईजी, भीम रावलजी, सबैलाई चाहिँ एक ठाउँमा खडा गरेर हामीले अन्य सबै राष्ट्रवादी शक्तिहरूलाई पनि एक ठाउँ जम्मा गरेर हामीले एउटा शक्ति निर्माण गरेर यी विदेशी दलालहरूलाई हामीले परास्त गर्नु पर्यो। त्यो अभियानमा हामी लाग्नुपर्छ, राप्रपाले त्यो गर्नुपर्छ। अब
यो बारेमा तपाईँहरूको संवाद भएको छ, बहस भएको छ,
अनि व्यापक छलफल पनि भएको छ, हाम्रो रोडम्याप पनि बनेको छ। अब हामी चाहिँ नि यो चाहिँ माघको अन्तिम साता अथवा फागुनको पहिलो हप्तादेखि हामी चाहिँ आन्दोलनमा अगाडि बढ्छौँ।
त्यसको मुख्य एजेन्डा के हो तपाईँहरूको?
एउटै हो नि एजेन्डा त के भने संवैधानिक राजतन्त्रको र अनि हिन्दू राष्ट्रको पुनर्स्थापना।
जनता कहाँ भन्नुहुन्छ तपाईँहरूले, जनता कहाँ पुर्याउनुहुन्छ यो सन्देश?
अब काठमाडौँ सडकमा हामी चाहिँ उ नै गर्छौँ, हामी चाहिँ अब के भन्दाखेरि वार्की पारै गर्छौँ हामीले।
मैले फेरि सोधेँ, तपाईँहरू धेरै जिल्ला पुग्नुभयो पछिल्लो समय, तपाईँका नेताहरू के पाउनुभयो सन्देश भन्नु खोजेको? जनताहरूको चाहिँ तपाईँहरूलाई चाहिँ के भन्नुभयो त?
अनि त्यहाँ होइन सबैले त्यही भनिरहेको छन्, तपाईँहरू किन चुप्लाएर बस्नु, अहिले तपाईँले जुन भन्नुभएको छ त्यही, तपाईँहरू किन चुप्लाएर बस्नु भएको छ, केही गर्नुहोस् तपाईँहरूले, जनता तपाईँहरूले चाहिँ साथ दिन तयार छन् भनेर सबै नेताहरूले त्यही भनेका छन्।
तपाईँहरूको एजेन्डा, तपाईँहरूको चाहिँ लक्ष्यप्रति उहाँहरू आक्रोश त हुनुहुन्न, यसरी बुझौँ।
एकदमै हामीप्रति आकर्षित भएको छन् अहिले। र चाहिँ के भन्दा हामीले गल्ती गरियो हिजो, हामीले चाहिँ काङ्ग्रेस एमाले मिठो मिठो कुरा गरे, लोभ लालच देखाए, त्यस कारणले हामी चाहिँ लोभ लालचमा फसेर हामीले गलत ठाउँमा भोट हालियो। अब तपाईँहरूले चाहिँ अगाडि बढ्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ भनेर भनिरहेको छन् अहिले।
तपाईँहरूको चाहिँ अहिले पनि देश दौडा हो,
हो त, हो नि,
77वटै जिल्लामा पुग्ने तपाईँहरूको अभियान छ त्यसो।
सबै 17 जिल्लामा पुग्ने, त्यसपछि चाहिँ हरेक जनतासँग हामी चाहिँ नि भेट्ने, आफ्नो कुरा राख्ने र त्यसपछि त्यहाँबाट चाहिँ निर्णायक एउटा चाहिँ आन्दोलन गरेर अनि राजा र चाहिँ हिन्दू राष्ट्रलाई चाहिँ पुनर्स्थापना गर्ने र नेपालको चाहिँ एक नम्बरको पार्टी बनाउने हाम्रो त्यही लक्ष्य हो।
तर तपाईँहरूलाई अर्को आरोप के छ भने जनताका मुद्दामा चाहिँ कहिले राप्रपा बोल्नु सकेन, अहिले पनि बोलेन, हिजो पनि बोलेन, तपाईँकै पार्टीका नेताहरूले पनि बोलेको संवाद हो। तपाईँहरूले यो मुद्दाहरू किन उठाउन सक्नु भएन?
किन बोलाएनन्? अब त्यो भ्रष्टाचारको विरुद्धमा हामी बोलिरहेकै छौँ होइन। अब कस्तो छ भन्दाखेरि चाहिँ नि अन्य चाहिँ नि महँगीको विषयमा हामी बोलिरहेछौँ, सबै विषयमा हामी बोलिरहेछौँ त, हामीले आफ्नो कुरा राखिरहेछौँ।
तर यो विषयमा तपाईँकै पार्टीका नेताहरू पनि कहिलेकाहीँ असन्तुष्ट देखिन्छन् हेर्दाखेरि, जुन हिसाबले चाहिँ जनताको मुद्दा उठाउनु पर्थ्यो राप्रपाले त्यो उठाउन सकेन।
अनि जो जो मान्छे असन्तुष्ट छन् उहाँहरूले आफूले उठाए भइगयो नि त, आफूले चाहिँ नउठाउने, अरूले पार्टीले उठाएन भनेर मलाई पनि यहाँ आएर इन्टरभ्यू दिनु भनेर कसैले भने होइन नि त। मैले आफ्नो कुरा राख्नलाई तपाईँलाई भने भाइ लौ यार मेरो कुरा राख्नु पऱ्यो भने म आएँ यहाँ, आफ्नो काम गरिराख्नु पऱ्यो नि त। राप्रपाको नेता भइसकेपछि मुलुकको ज्वलन्त विषयहरूमा चाहिँ नि महत्त्वपूर्ण कुराहरूमा त बोल्नु पऱ्यो नि त, आफूले बोल्नु पऱ्यो नि, पार्टीले गरेन पार्टी गरेन भन्ने त्यो पनि कहीँ कुरा हो, आफै अगाडि बढ्नु पऱ्यो।
त्यसो भए अर्को पाठमा जाउँ। पछिल्लो समय चाहिँ नि त तपाईँहरूको एजेन्डामा चाहिँ पर्छ होला यो संवाद, तपाईँलाई बढी उत्साह दिएको पनि होला। अहिले वर्तमान अवस्थामा राजा चाहिँ नि पूर्व राजा भारत भ्रमणमा छन् र भारत भ्रमण पनि उनको भव्य स्वागत भइरहेको छ। अब यसको ठ्याक्कै पूर्व सन्ध्या भन्ने परराष्ट्र मन्त्री भारत जानुभयो, उहाँलाई चाहिँ सम्मान गरिएन भनेर चाहिँ पनि प्रश्न उठ्यो। त्योभन्दा अगाडि फेरि भव्य स्वागत नै गरिएको थियो। त्यसो भए राजा चाहिँ नेपालका नेताहरूप्रति रुष्ट हुनु काहीँ कतै राजाकै चाहिँ उकालत र तपाईँहरूलाई चाहिँ प्रयोग गर्नको लागि फेरि हिन्दू राज्य कायम गर्नको लागि भारतमा चाहिँ स्वचालित हुन खोज्नु भयो कि भन्ने पनि प्रश्न त बिचमा उठ्दैछन्। यो प्रश्नलाई कसरी हेर्नु?
अनि यो कस्तो होइन, तपाईँले यो कुरा राम्रो कुरा उठाउनुभयो। यो कुरा कस्तो हो भन्दाखेरि जुन बेला 63 सालको आन्दोलनमा वैशाख 11 गते महाराजा सरकारबाट जुन शाही सन्देश बक्स्यो, शाही सन्देश बक्सिएपछि सरकारबाट संसद पुनर्स्थापना गरिबक्स्यो र गिरिजाप्रसाद कोइरालालाई चाहिँ नि प्रधानमन्त्री तोकिबक्स्यो। संसद पुनर्स्थापना पनि हाल महाराजा सरकारबाटै गरिबक्स्या हो र गिरिजाको शपथ ग्रहण पनि महाराजा सरकारबाट गरिबक्स्या हो। यिनीहरूले कुनै लडाइँ जिते त होइन नि, कुनै क्रान्ति पनि गरे होइन यिनीहरूले। त्यति बेला चाहिँ नि भारतले चाहिँ नि मध्यस्थता गरे हो र सात राजनीतिक पार्टी माओवादी र हाम्रो बिचमा एउटा सहमति भएको हो। र हाम्रो सहमति के भएको भन्दाखेरि काङ्ग्रेस र एमाले चाहिँ नि मेन स्ट्रिममा आइसकेको छन्, उनीहरूले पहिलेदेखि राजालाई चाहिँ मानिरहेकै छन्। माओवादी एउटा चाहिँ भर्खर जङ्गलबाट आएका छन् यिनीहरूलाई पनि 3-4 महिनासम्म हामीले चाहिँ सम्झाएर उनीहरू पनि मेन स्ट्रिममा आउँछन्, हजुर चाहिँ संवैधानिक भएर बस्नु पऱ्यो भनेर चाहिँ नि त्यसपछि त्यो सहमति भएर राजाबाट शाही सन्देश बक्स्यायो। त्यसपछि पछि के भयो भन्दाखेरि गिरिजा बाबुलाई चाहिँ जिम्मा दियो सबै। फेरि गिरिजा बाबुलाई तपाईँको जिम्मा यसो मिलन जिम्मा तपाईँको भनेर इन्डियाले चाहिँ गिरिजा बाबुलाई जिम्मा दियो। तर गिरिजा बाबु लोभिनु भयो राष्ट्रपति खाने लोभमा, उहाँ बिपी भन्दा पनि ठुलो मान्छे हुन्छ, म बिपी त प्रधानमन्त्री मात्रै भए हो, म चाहिँ राष्ट्रपति हो भनेर उहाँ लोभिनु भयो। लोभेपछि उहाँले चाहिँ नि बेइमानी गर्नुभयो। तपाईँलाई याद छ कि छैन, त्यसपछि बिपी कोइराला चाहिँ कहिले इन्डिया पनि जानु भएन नि, मर्ने बेलासम्म जानु भएन। औषधि उपचार गर्न पनि उहाँ सिङ्गापुर र उता जानुभयो नि त, के अरे ब्याङ्ककतिर जानुभयो नि त। त्यसो भइसकेपछि भारतले चाहिँ नि बारम्बार हामीलाई के भनिरहेको छन् भन्दाखेरि हामीले जिम्मा गिरिजा बाबुलाई दिएको, हामीलाई पनि यसले ढाँट्यो, त्यो कारणले गर्दाखेरि we are very sympathetic to you, हामीलाई पनि हजुरलाई चाहिँ हामीले पनि इन्डाइरेक्टली हजुरलाई चाहिँ हट्नमा चाहिँ सहयोग पुरा जस्तो भयो। त्यो कारणले गर्दाखेरि उचित समयमा हामीले यसलाई कम्पेन्सेसन गर्छौँ हामी।
तपाईँले भन्नु खोजे भारत पनि नेपालमा राजा स्थापना गर्न चाहन्छ भन्न खोज्नु भएको के?
म त्यही भन्छु न, उचित समयमा म यो कम्पेन्सेसन गर्छु म, please we are very very sorry. बरु पोलाइटली हेर्नु फेरि भनेकै हो। फेरि भारतीय चाहिँ नेताहरूले चाहिँ नि यिनीहरू त एयरपोर्टमा जाँदाखेरि चाहिँ सहसचिव उपसचिव लिन आउँछ है। राजालाई with due respect we are very very sorry भन्नु भनेको थियो उनीहरूले, हो। तर यसको साथसाथै कुरो के हुन्छ भने केही लेनदेनको कुराहरू पनि हुन्छन्। फेरि हामीले अहिले ल परराष्ट्र र चाहिँ के अरे सुरक्षा तपाईँको हो ल पानीहरू पनि तपाईँकै भयो भनेर भनिने हो भने एक हप्ता राजा ल्याइन्छ। के को त्यही भने मैले त्यसैको त्यही हो हाम्रो लडाइँ।
त्यसरी आएर के फाइदा हुन्छ तपाईँहरूलाई? अहिलेको प्रश्न पनि गहन प्रश्न कायम रहनु, थोरै प्रश्न गर्छु, त्यसो जवाब दिनु होला।
मैले तपाईँ सुन्नु त्यही भने हामीलाई मैले त्यही भन्नु खोजेँ। यो कुरा चाहिँ पृथ्वीनारायण शाहका वंशज राजा महेन्द्रको सुपुत्र राजा वीरेन्द्रको भाइ उहाँले यो कुरा मान्नुहुन्न फेरि, त्यसले अट्काएन हो अहिलेसम्म, नत्र भने अहिले
यो संवाद पनि बाहिरिएको छ, नबाहिरिएको होइन। तपाईँ जुन कुरा बोल्दै हुनुहुन्छ विभिन्न पटक चाहिँ उहाँ चाहिँ भुटान पनि पुग्नुभयो, योभन्दा अगाडि भुटानमा पनि राजकीय उहाँलाई सम्मान भयो, त्यही पेरिफेरीमा पनि उहाँसँग चाहिँ यही कुरा गरियो भनेर पनि समाचारहरू बाहिरिए।
हो
यदि केही हक हाम्रो हुन्छ नेपालमा भने तपाईँलाई राजा बनाइदिन्छु भने पनि चाहिँ भारतले चाहियो भनेर पनि संवाद त आएकै नआएको त होइनन्।
त्यो 100% हो नि त्यो।
त्यो राजाले मान्नु भएन, पूर्व राजाले मान्नु भएन भन्ने पनि संवाद आए। अहिले पनि नेपालमा पनि एउटै भाष्य छ, त्यो भाष्य के हो भने नेपाली जनताले मात्र होइन चाहेर पनि राजा आउनु सक्दैन, नेपालका नेताहरूले पनि चाहेर पनि ल्याउनु सक्दैन, त्यो सम्भावना छैन। र यी नेताहरूले चाहिँ भनेर पनि गणतन्त्र पनि टिक्नेवाला होइन। तर बाह्य शक्तिले चाहेको खण्डमा नेपालमा राजा पनि आउन सक्छ, गणतन्त्र पनि आउन सक्छ, हिजो पनि त्यही भावन भन्ने चाहिँ बहस त चलिरहेको छ। त्यसो भए यो सत्य नै हो।
त्यही होइन होइन त्यही त मैले तपाईँलाई भनेँ नि त। त्यसले गर्दा कुरो के भने त्यहीँनिर हाम्रो चाहिँ पोलिटिकल पार्टीका चाहिँ नेताहरू र नेपाली राष्ट्रमा फरक नै यही हो। पहिला पनि त राजाले चाहिँ नि कुरो के थियो भन्दाखेरि त्यति बेला जुन बेला चाहिँ यहाँ 63 सालमा लडाइँ भइरहेको थियो त्यति बेला भित्रभित्र त हाम्रो कुरा त भइरहेको थियो त। परराष्ट्र र चाहिँ के अरे डिफेन्स छोड्नुहोस् न, यिनीहरूलाई हामी ठिक गरिहाल्छौँ, हामीले पालेका मान्छे यिनीहरू, हामीले पैसा दिएर उठाएर आयो यिनीहरूलाई, यति यति दुईवटा कुरा मानिदिनुहोस् न भनेर हामीलाई भनेकै हो नि त। तर हाम्रो राजाले पृथ्वीनारायण शाहका वंशज राजा महेन्द्रको छोरा उहाँले बरु म चाहिँ नेपाली जनतालाई चाहिँ नि म चाहिँ नि बरु चाहिँ नि छोडिदिन्छु,
गद्दारी गर्दैन।
तर म चाहिँ मुलुकलाई गद्दारी गर्दिनँ, म नेपाली जनतालाई गद्दारी गर्दिनँ म भनेर अडेर चाहिँ उहाँ चाहिँ नि बाहिर जानुभयो।
तपाईँ राजासँगको नजिकको मान्छे, अहिले पनि तपाईँको संवाद भइरहेको छ, त्यसो अहिलेको भ्रमण के हो? यो के सम्बन्धी भ्रमण?
अनि त्यही त अब कुरो के छ भन्दाखेरि त्यो सबै कुरा आफ्नो ठाउँमा छ है। तर एउटा समस्या के भयो भन्दाखेरि अब यो यसरी नै हामीले चुप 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 लाएर बस्ने हो भने अब यहाँ मिसन 84 मिसन 84 भनिरहेछन्, तर यस्तो डरलाग्दो परिस्थिति आइरहेछ, भोलि मुलुककै अस्तित्वमा चाहिँ खतरा हुने स्थिति आयो अब। त्यसले गर्दा
आदित्य योगीनाथ एकदम चाहिँ नि हिन्दू कट्टरवादी,
त्यस कारणले अब कुरो के छ भने कुरै छैन नि त्यो त हो।
उहाँसँग उनको भेट भइरहेछ, संवाद चलिरहेछ। त्यसो यो भेटको तपाईँले के क्लु पाउनुभएको छ, सङ्केत पाउनु भएको छ?
त्यही म तपाईँलाई भन्दैछु कुरो के भने अब हिजोको हाम्रो स्थिति त्यो हो, ल हेरौँ जनताले पनि हेरुन्, अब चाहिँ अब सबैले हेरुन्, अब चाहिँ केही समय हामी चुप लाएर बसौँ भनेर हामी चुप लाएर बसियो। तर अहिले के भयो भन्दाखेरि यस्तो डरलाग्दो स्थितिमा हामी गयौँ कि भोलि मुलुक नै चाहिँ विखण्डित हुने स्थितिमा हामी पुग्न लाग्यो। अब त्यसको डरलाग्दो सङ्केतहरू आइरहेछ। त्यो मुलुकलाई जोगाउनु पऱ्यो नि त। अब त्यो जोगाउनुको लागि अब चाहिँ के भन्दाखेरि चाहिँ नि ठ्याक्कै चाहिँ नि त्यो इन्डियाले भने जस्तो पनि नहुने हो र राजाको चाहिँ पनि सम्मान रहने, राजाको सम्मान पनि कायम रहने, त्यो हिसाबको एउटा चाहिँ मोडेल चाहिँ नि हामीले बनाएर अब चाहिँ मुलुकलाई जोगाउनुपर्छ भनेर अब हामी अहिले एक्सर्साइजमा लागिरहेछौँ र अब चाहिँ हामी करिब करिब निकट निकट हामी पुगिसकेका छौँ।
त्यसो भारतमा राजाको संवाद यही हो, पूर्व राजाको संवाद।
यही नै हो।
आदित्य योगीनाथसँग चाहिँ नि पुनर्बहालीको लागि उहाँले संवाद यसरी आयो भने चाहिँ देशलाई फाइदा हुन्छ त भन्न खोजेँ।
होइन, मैले भने नि त हामी चाहिँ ठ्याक्कै चाहिँ जे भन्थे मान्नेवाला छैनौँ नि त।
अघि तपाईँ नै भन्दै हुनुहुन्थ्यो यो गणतन्त्र चाहिँ नि बाहिरबाट आएको, हामीले ल्याएको होइन, त्यसले यो देशलाई फलिफाप भएन।
हो हो भएन।
यदि भारत भनौँ अथवा बाह्य शक्तिबाट राजा आउँछन् भने त्यो राजा कसरी नेपालीको हुनसक्छ?
होइन, मैले तपाईँलाई भनिसकेँ, होइन मैले तपाईँलाई अघि नै भनिसकेँ त, ठ्याक्कै जे भने त्यो त हामी मान्दैनौँ नि त।
तपाईँकै आधारलाई कुरा मान्ने भने।
मान्ने भएको त हामी त 63 सालमै जान्थेनौँ नि बाहिर। हामीले नेपालको स्वतन्त्र अस्तित्वलाई कायम राखेर हामीले चाहिँ नि छिमेकी राष्ट्रहरूसँग दुवै पक्षसँग राम्रो सम्बन्ध राखेर कुनै पनि पक्षको अहित हुने काम नगर्ने, हामीले दुवैको इन्ट्रेस्टलाई हामीले चाहिँ नि सुरक्षित राखेर हामीले जोगाएर हामीले असल मित्रको भूमिका हामी गर्छौँ। हाम्रो मान्यता त्यो हो।
अब वर्तमान थोरै राजनीतिक कुरा गरौँ। जे जे तपाईँले संवाद गर्नुभयो, राजाप्रतिको सद्भाव बढ्यो, यो के हदसम्म सत्य पनि हो? कसैले लुकाएर लुक्नु पनि सक्दैन, हिजोभन्दा बढी भइरहेछ, यो सत्य नै हो। तर सत्ताधारी भनौँ, वामपन्थी भनौँ, उहाँहरू पनि एक ठाउँमा छन्। तपाईँले योभन्दा अगाडि पनि सुन्नुभएको थियो होला, अब हामी चाहिँ गणतन्त्रवादीहरू एक ठाउँमा उभिनुपर्छ, हामीलाई खतराको सङ्केत हुँदैछ भने स्वयं प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री प्रचण्डले बोलेको संवाद लगायत
तपाईँले एउटा सुन्नुहोस्, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि हेर्नुहोस्, पञ्चायत जानुभन्दा अगाडि 4000 गाविसमा चाहिँ नि सबै प्रधानमन्त्री हाम्रै थियो। हेर्नुहोस् है, वर्गीय सङ्गठन सबै हाम्रो थियो, सरकार हाम्रै थियो, आर्मी हाम्रो, पुलिस हाम्रो हो। बुझ्नुभयो नि तपाईँले? हाम्रो लिस्टमा 1100 के अरे 50-51 जना काङ्ग्रेस थिए अनि 150-60 जना चाहिँ हाम्रो कम्युनिस्ट थिए हाम्रो, है होइन।
तपाईँहरूले पनि यही भन्नुहुन्थ्यो। त्यसो
जुन दिन राजनीतिक परिवर्तन भयो नि, सबै मर्या मान्छेलाई जुम्राले छोडेको चाहिँ सबै छोडेर गए सबै। यिनीहरूलाई भोलि नि जो जो मान्छेलाई यिनीहरूले आफ्नो मान्छे भनेको छन् नि, उनीहरूले यिनीहरू नेता कहाँ लुकाएको छ भनेर आफै चाहिँ देखाउन जान्छन्। आउनुहोस् हजुर, यहाँ फलाना ठाउँ लुकाएको छ, म त हजुरको मान्छे हुँ भन्छन् यिनीहरूले। यस्ता मान्छेहरूको पछि लाएर म सङ्गठन गर्छु भनेर यिनीहरूको विश्वासमा चाहिँ यिनीहरूले हिँड्नु नै गल्ती हो कि। यिनीहरूले जुन मान्छेले मातृभूमिलाई बेइमानी गरेको छ, जसले विदेशीको इसारा चलिरहेको छ, त्यसको हविगत के हुन्छ हेर्नु होला तपाईँहरूले।
भए यिनीहरूको पतनको बाटो आयो भन्ने तपाईँको बुझाइ हो?
अनि हुने अब कुरै छैन, त्यो त असम्भव छ।
वर्तमान प्रधानमन्त्री के बोल्नु भएको छ भने आवश्यकताभन्दा बढी अफवाह फैलाएका छन् केही व्यक्ति, केही पात्रहरूले, उहाँहरूलाई त्यत्तिकै छोडिँदैन, अफवाह फैलाउन पनि त्यत्तिकै छोडिँदैन, गलत गर्ने मान्छेलाई यो सरकारले छोड्दैन भनेर पनि बोल्नु भएको छ नि।
त्यो पहिला पञ्चायतको बाबा पनि त्यो भएको थियो नि त 46 45 46 सालमा है, ठ्याक्कै त्योभन्दा पनि डरारो स्थिति हो अहिले। त्यो राष्ट्रिय तत्त्व भनेको छ नि है, विदेशी दलालहरू भनेर त्यति बेला छ नि, जोर जोरले कराउँथ्यो नि। किनभने के हुन्छ भने युद्ध नीतिमा के भन्छ भने तपाईँ लडाइँ स्योर हार्छु भन्ने तपाईँलाई कन्फर्म भयो, अनि तपाईँले के गर्नुपर्छ अरे भने युद्ध नीतिमा के भन्छ भने तपाईँ जोर जोरले कराउनुहोस् भन्छ, जोर जोरले उफ्रिनुहोस्, मार्छु काट्छु भन्नुहोस्, कारवाही गर्छु भन्नुहोस्। किन लडाइँ भयो भने तपाईँ हारिहाल्नुहुन्छ, तर तपाईँ उफ्रिँदाखेरि शत्रु डराएर भाग्छ कि, त्यो एउटा चान्स त हुन्छ नि तपाईँलाई। त्यसले गर्दाखेरि चाहिँ जोर जोरले कराउनुहोस् भनेर चाहिँ युद्ध नीतिमा भन्छ कि। भने जस्तै यिनीहरूले गरे त्यही नै हो, अरण्य रोदन भन्छ नि, त्यो हो अहिले यो।
त्यसो तपाईँहरूले अफवाह फैलाउनु भएको होइन। उहाँहरूको बुझाइ के हो भने केही पात्र देशमा त्यस्ता छन् जसले चाहिँ सरकारप्रति राम्रो काम गर्दा गर्दा पनि नकारात्मक भावना पैदा गर्ने, जनतालाई भड्काउने, उच्छृङ्खल बनाउने।
अरे तपाईँले एउटा कुरा बुझ्नु भने आजको दिनमा हाम्रा राजा चाहिँ जहाँ जाँदा पनि बिना सेक्युरिटी जानुहुन्छ, सारा जनताले फुलमाला लिएर आउँछन्।
पूर्व राजा भनौँ, राजा त होइन अहिले,
हाम्रो लागि त राजै हुने अहिले पनि, कतै चाहिँ के अरे लडाइँ जिते पनि होइन यिनीहरूले, होइन। अनि त्यहाँबाट कुरो के भन्दाखेरि यिनीहरू चाहिँ एक्लै जान सक्छन् जनतामा। आज गिरिजा बाबु झापामा आफ्नो जन्मस्थलमा एक्लै जान सक्नुहुन्छ? के अरे हाम्रो चाहिँ
केपी शर्मा ओली वर्तमान प्रधानमन्त्री।
केपी ओलीजी जान सक्नुहुन्छ? प्रचण्डजी न्यु रोडमा गएर चाहिँ एक्लै घुम्न सक्नुहुन्छ? ल शेरबहादुरजी चाहिँ आफ्नै टोलमा घुम्न सक्नुहुन्छ? उहाँ देख्दाखेरि मान्छेले नाक खुम्चाउँछन्, ठुक्छन् सडकमा। त्यो अफवाह हो त त्यो।
आम जनताको अभिव्यक्ति हो यो।
तपाईँहरूले भ्रमित बनाउनु भयो, तपाईँहरूले चाहिँ उच्छृङ्खल बनाउनु भयो नागरिकलाई, राम्रो काम गर्दा गर्दै राम्रो सन्देश तपाईँहरूले दिनु भएन कि गलत संवाद तपाईँले प्रभाव गरिदिनु भयो भने तपाईँहरूलाई आरोप हो नि त्यो त।
यिनीहरूको त कस्तो छ भने यिनीहरू छ नि आफ्नो कमजोरी लुकाउनु पऱ्यो। यिनीहरू चाहिँ तिन चारजना मिलाएको छन् हेर्नुहोस्, अनि अप्ठ्यारो पऱ्यो भने यिनीहरू एकै ठाउँमा बस्छन्, बसेर त्यहाँबाट चाहिँ त्यसपछि त्यहाँबाट लजेलाई जोगाउनु पऱ्यो भनेर यिनीहरूले चाहिँ त्यहाँबाट फेरि चाहिँ मिट लाउँछन् त्यहाँदेखि यिनीहरूले। फेरि त्यहाँबाट चाहिँ यिनीहरूको चाहिँ पोजिसन अहिले बलियो भने यिनीहरूले फेरि एक अर्कामा काटाकाट गर्छ यिनीहरूले। यिनीहरू स्वार्थबाट अभिप्रेरित यति यति घिनलाग्दा मान्छेहरू यिनीहरू है। यिनीहरूको अब यिनीहरूले के भन्छन् त नलाग्नु, तपाईँ आफै बुद्धिजीवी मान्छे हो नि त।
अब यो पाटोमा चाहिँ तपाईँले जोडिहाल्नुभयो, त्यसमा जे सरकारले भन्दैछ, जे नेताहरूले भन्दैछन्, अहिले वामपन्थी भनौँ या चाहिँ डेमोक्रेट नेताहरू छन्, हामीले राम्रो काम गरिरहेछौँ, राम्रो कामको चाहिँ सन्देश कम गयो भन्ने उहाँहरूको गुनासो छ।
एउटा कुरा हेर्नु न तपाईँले बालेनलाई हेर्नुहोस् होइन, जसरी आयो त्यो आफ्नो ठाउँमा छ, आक्रोशको अभिव्यक्ति नै होला, तर युवा मान्छे आएर काम गरेपछि त जनताले वाहवाही गरिरहेको छ नि। बालेनको विरुद्धमा कोही बोलेर हुन्छ? बोल्ने मान्छेलाई पिट्छ जनताले।
ताली बज्दैछ, राम्रो प्रशंसा पनि हुँदैछ, कामले बोलेको छ नि।
हो, त्यही त। त्यस कारण काम गर्नु पऱ्यो नि त, काम गरेर अब हेर्नुहोस् त तपाईँले हेर्नु अहिले त्यो के अरे सेरा कुरा आइरहेछ,
सेरा दरबार प्रचण्डको नाम जोडेर आइरहेको छ,
अब उतापट्टि छ नि के अरे त्यो के अरे गिरिगण्ड टी स्टेटको कुराहरू आइरहेछ, व्हाइट बडीको कुरा आइरहेछ।
गिरिबन्धु टी स्टेट, व्हाइट बडी
अब यो के हो त यो? अब भुटानी शरणार्थीको कुरा हेर्नुहोस् त, अहिलेको यो गभर्मेन्ट जुन बनिएको छ,
घडीको कुरा आउँछ,
होइन यो के अरे गभर्मेन्ट जुन बनिएको छ नि, अब मैले सुनेको थिएँ कुरा के भन्दाखेरि अब त्यो कता के झा भन्ने मान्छे पक्राउ पऱ्यो, पक्राउ परेपछि अब पक्राउ परेपछि त्यहाँबाट उसले चाहिँ नि अब पोल्ने भयो।
चेतन झा,
अब दुई दिन ढिलो भएपछि अनि त्यहाँ नाम त पोलिएकै थियो त्यहाँ, हो है।
यता गिरिबन्धु टी स्टेट, त्यही भएर मेरो सरकार ढल्यो भनेको प्रचण्डले
त्यसपछि राति 12 बजे सरकार ढाले यिनीहरूले। अब मैले भने त्यस्तो जग्गामा उभिएको सरकार कस्तो हुन्छ भन्नुहोस् त? यो त के इन्डियाको चाहिँ के अरे अमेरिकातिरको ड्रग लर्डहरू हुन्छ नि, तिनीहरू पनि यतिको अनैतिक हुँदैन। यसको जग हेर्नु कस्तो, कुन जगमा चाहिँ भुटानी शरणार्थीमा चाहिँ जेल जानुपर्छ, गिरिबन्धुमा चाहिँ जेल जानुपर्छ, मेरा चाहिँ पिए समातिन्छन् भनेर है।
व्हाइट बडी काण्ड
अनि त्यहाँबाट चाहिँ यिनीहरूले चाहिँ त्यहाँबाट सरकार फेर्ने।
प्रचण्ड बोल्दै हिँड्नु भएको छ यो पाटोहरूमा, यसो भयो भएर म पदच्युत भएँ भनेर उहाँले बोल्नु भएको छ।
अनि बुढे बोलिरहेको पचन बोल्यो, बोलेपछि फेरि उसको काण्ड पनि बाहिर आयो फेरि होइन।
त्यसपछि उहाँको काण्ड पनि त बाहिर आयो नि त सेरा दरबार, भलै यो अनुसन्धानको पाटो, तर उहाँको नाम जोडेर एउटा काण्ड आएको छ,
त्यो 100% हो नि त्यो फेरि, त्यो सही कुरा हो त्यो फेरि, होइन होइन हुँदै होइन, हो त,
असत्य होइन त्यसो भए यसमा प्रचण्डै संलग्न छन्। 133 रोपनी जो चाहिँ नि राष्ट्रको नाममा हुनुपर्थ्यो, पृथ्वीनारायण शाहको शालिग हुनुपर्थ्यो होला त्यहाँ, तर व्यक्तिहरूले चाहिँ कब्जा गरेर चाहिँ लगे।
हो हुनुभयो त्यही त, हो त्यही त, हो त,
यो कुरा सत्य नै हो भन्ने आधार तपाईँहरूले पाउनु भएको छ।
पक्का त्यो।
त्यो त यस्तो अवस्था किन आयो जहाँ चाहिँ नि एउटा इतिहास बन्नुपर्थ्यो, जहाँ चाहिँ नि केही गाथाहरू लेखिनु पर्थ्यो, जसमा चाहिँ नि पृथ्वीनारायण शाहको शालिग बन्नु पर्थ्यो, केही दिनपछि पृथ्वीनारायण शाहको जन्मदिन पनि आउँदैछ 27 गते पौष 27 गते, यो अवस्था किन आयो त?
होइन यो कस्तो सुन्नु, यो कस्तो भन्दाखेरि होइन, यो किन भन्दाखेरि मलाई चाहिँ आफूलाई लागेको कुरा, मलाई के लाग्छ भन्दाखेरि म सत्तामा पुगेपछि म के गर्ने त भन्ने एउटा चाहिँ मान्छेको भिजन हुनु पऱ्यो कि।
त्यो इतिहास जोगिनु पर्ने होइन।
यो देशलाई चाहिँ म यसरी लैजान्छु, अगाडि बढाउँछु भन्ने एउटा भिजन हुनु पऱ्यो कि मान्छेको। तर यिनीहरूले कहिले पनि सत्तामा जाने कल्पना पनि गरेका थिएनन्। विदेशीहरूबाट अलिअलि सहयोग लिएर कहिलेकाहीँ चाहिँ सडकमा उफ्रिनु भने उफ्रिरहेको थिए यिनीहरूले। अनि उसको चाहिँ नि के भन्दाखेरि पार्टी खोल भन्दाखेरि चाहिँ नि विदेशीको इसारामा पार्टी खोलेको थिए यिनीहरूले। तर हामी कहिले सत्तामा जान्छौँ र गएपछि यो गर्छौँ भन्ने यिनीहरूले परिकल्पना पनि गरेका थिएनन् यिनीहरूले। परिकल्पना नभए हुनाले ठ्याक्कै अचानक सत्तामा पुग्दाखेरि के गर्ने भन्ने यिनीहरूलाई थाहा भएन कि what is state craft भन्ने यिनीहरूले बुझेनन्। यसको नर्म्सहरू के हो भन्ने नबुझेपछि अनि यिनीहरूले जे मन लाग्यो त्यही गर्न थाले। यिनीहरू पावरमा थिए, जे गरे पनि हुने रहेछ भनेर मनपरी गरे यिनीहरूले, अनि पैसा कमाउनुतिर लागे यिनीहरू है।
त्यो त यो गणतन्त्रमा चाहिँ नि जनताप्रति जवाबदेही नेताहरू किन बन्न सकिन्, थोरै प्रश्न पार्नु होला। अब म थोरै एक दुईजनाको नाम लिन्छु, लाहनो चौधरी लगायत पूर्व लडाकुहरूसँग पनि यो यही टेबलमा संवाद गऱ्यौँ, जो चाहिँ नि पछिल्लो समय चाहिँ नि आफ्नै पार्टीप्रति आक्रोश व्यक्त गरे, आफ्नै नेताप्रति आक्रोश व्यक्त गरे, योभन्दा त राजै ठिक रहेछ भने पनि उहाँहरूले संवाद जोड्नुभयो। हिजो त्यत्रो चाहिँ लडाइँ गरे, त्यत्रो जनयुद्ध गरे चाहिँ नि जनतामा निहित बनाउनुपर्छ, त्यो पनि ठिकै थियो नि, पाटो त ठिकै हो नि, जनता नै सर्वोपरि हुन्छ नि त, त्यो पाटो ठिकै हो, गलत त होइन होला। तपाईँले भनेको कुरा पनि ठिक होला। एउटा चाहिँ लामो इतिहास बोकेको जसले चाहिँ लामो योगदान छ उहाँलाई पनि हामीले राष्ट्रले मान्नुपर्छ भने त्यो अर्को पाटो हो, त्यसलाई नकार्न पनि सकिँदैन होला, त्यो एउटा पाटो होला।
तर आज ती व्यक्तिहरूले चाहिँ नि माओवादी नै छोडेर 10 वर्ष जनयुद्ध बिर्सेर चाहिँ नि यो पाटोमा किन लागे र त्यसप्रति जवाबदेही किन नेताहरू बन्न सकेनन्? त्यत्रो युद्ध गरेर त्यत्रो चाहिँ नि रगतको होली खेलेर पनि किन त्यो पाटोमा अगाडि बढ्न सकेनन्?
त्यसमा एउटा के छ भने मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, यो परमहंस योगानन्द भन्ने एउटा गुरु हुनुहुन्थ्यो इन्डियामा, महान विद्वान र पूर्वीय दर्शनलाई चाहिँ पश्चिमी समाजमा चाहिँ नि व्याख्या गर्ने एउटा चाहिँ स्वामी विवेकानन्द, एउटा परमहंस योगानन्द, दुईजनाले हाम्रो हिन्दू दर्शनको विषयमा पश्चिमी चाहिँ वर्ल्डमा चाहिँ उनीहरूले धेरै ठाउँमा स्पिचहरू दिनुभएको थियो उहाँहरूले। र उहाँले परमहंसजीले जहिले पनि चाहिँ स्पिच दिँदाखेरि उहाँले चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि अन्तिममा उहाँले के भन्नुहुन्थ्यो भने म चाहिँ मेरो देश महान छ र म भारतवर्षमा जन्मिन पाएकोमा म ईश्वरप्रति कृतकृत्य छु भनेर भन्नुहुन्थ्यो उहाँले। अनि एक दिन चेलाहरूले उहाँलाई चाहिँ नि रोक्नुभयो, गुरु हजुरले जहिले पनि यस्तो किन भन्नुहुन्छ, नेपालमा यस्तो गरी के अरे इन्डियामा यस्तो गरिबी छ, भोक रोग छ, अशिक्षा छ, उता पाकिस्तानमा त्यस्तो समस्या परिरहेछ, बङ्गलादेशमा पनि समस्या यस्तो भइरहेछ, गुरुले किन यसो बोल्नुहुन्छ भन्दा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, हेर तिम्रो निश्चिन्त बन, मैले त्यसै बोलिरहेको छैन, हाम्रो देशमा महात्मा गान्धी जस्तो मान्छे छन्, स्वामी विवेकानन्द जस्तो मान्छे छन्, यहाँ म जस्तो मान्छे यहाँ छु, हामी बाहिर देखिया मात्रै हो, अन्डर करेन्टमा हजारौँ हजार यस्ता मान्छेहरू छन् जसको एउटा मात्रै उद्देश्य छ, भारतवर्षलाई माथि उठाउने र यो संसारकै अग्रणी मुलुक बनाउने। त्यस्तो हाम्रो चाहिँ नि चाहना छ है, हाम्रो यस्तो चाहिँ चाहना छ।
छोटै दिन हामी कम टाइम छ, छोटै।
त्यस्तो हामी जस्तो व्यक्ति भएको ठाउँको भविष्य कहीँ नराम्रो हुन्छ? भारतवर्षको भविष्य उज्जवल छ। जुन देशका नेताहरू इमान्दार हुन्छन्, जुन देशका अग्रजहरू इमान्दार हुन्छन्, त्यसको भविष्य राम्रो हुन्छ। जुन देशको चाहिँ नि नेताहरू बेइमानी हुन्छन्, त्यस्तो देशको चाहिँ भविष्य चाहिँ नि अत्यन्तै दुःखदायी हुन्छ।
हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकबिन, आजका तिथि भने जस्तै देशमा जे भइरहेको छ त्यो ठिक छैन। नेताप्रति जनता आक्रोशित छन्, यो कुरालाई चाहिँ नेताहरूले बोल्नुपर्छ। राजा देशमा आओस् नआओस् त्यो अर्को पाटो हो, तर आफूले राम्रो काम गरेर चाहिँ नेताहरूले देखाउन सक्नुपर्छ। नेताहरूले सही बाटोमा चाहिँ सही काम गर्न सकेको सकेनन्, सुशासन दिन सकेको छैन, आर्थिक क्रान्ति दिन सकेको सकेन भन्ने पाटोमा चाहिँ समीक्षा गर्नुपर्ने बेला आएको छ। नत्र यही अवस्थामा चाहिँ गणतन्त्र रहन्छ भन्ने आधार गलत हुन सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।